हल्ला नगरौँ, हल्ला नगरौँ।
गरे कुन कस्तो गाडीमा गरे? यस्तोमा गरे अर्कोमा?
अलिकति तल बल अलिक बढी भयो कि
ल है, ल है, यसैले हो, यसैले हो।
झन् गाडी साडी यताउति
यही गाडी होइन जाने।
खुल्ला खुल्ला गाडी आउँछ।
आज चाहिँ दानबहादुर पनि हिँडे, बाटो बाटो हिँडे।
निस्किन लागेको हो यहाँबाट।
देखियो आज एसपी पनि हिँडिरह, म चाहिँ यहाँ आएर।
ल दाइ, फोकसमा हालिहाल्नु है,
नभन भाँडा कसैले नभन,
फोकसमा हालिहाल्नु है।
नभन भाँडा कसैले नभन।
उता उता उता।
रमेशजी नमस्कार, सन्चै हुनुहुन्छ दाइ?
नमस्कार नमस्कार। हजुर ठिक छु, ठिक छु।
अनि कहाँबाट आउनुभयो अहिले? भित्रतिरबाट आउनुभयो, के बुझ्नु भएको छ?
अहिले चाहिँ काठमाडौँबाट आएको।
ए, अनि के बुझ्नु भएको छ यो विषयमा?
छैन, अब बुझ्नलाई आएको।
यो एउटा समर्थनका लागि आउनु भएको छ होइन दाइ?
पक्कै हो,
अलिकति जोडले पनि बोलिदिनु होला किनकि यहाँ हुन्छ र।
पक्कै हो, किनभने सत्यको जित होस् होइन, त्यही भएर नै अब साथीको हिसाबले पनि
हजुर हजुर, साथी पनि हुनुहुन्छ तपाईँको त?
मेरो अत्यन्तै मिल्ने साथी हुनुहुन्छ, हामी धेरै बच्चैदेखि। हजुर,
हजुर, अनि सबैले समर्थन गरिरहँदा तपाईँ पनि आउनुभयो आज, र तपाईँ जस्तै कलाकारहरू अरू त आउनु भएको छैन, आउनुपर्ने होइन र?
सबैजना आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ होला, सायद आउनुहुन्छ होला। म त हिजो पनि यहीँ, अस्ति पनि यहीँ थिएँ, हिजो मात्रै गएको हो, फेरि आज आएँ।
हजुर हजुर,
जस्तो जति रबि लामिछानेलाई चाहिँ समर्थन गर्न पर्ने यो सेलिब्रेटीहरूले होइन, त्यो चाहिँ नगरेको देखिराखेको छ होइन।
हजुर,
जस्तो चाक लामदिङसम्म पनि कोही कलाकार चितवनमा आएर यसरी समर्थन गरेको देखिँदैन। तपाईँ बल्ल अहिले अन्तिम यो म्यादको अन्तिम अवसरमा आइपुग्नुभयो होइन, कसरी हेर्नु भएको छ यो कुरालाई? झन् समर्थन गर्नुपर्ने
पहिलो कुरा त अस्ति पनि म यहीँ थिएँ, म हिजो मात्रै एउटा विशेष कामले गएको हो। अब म मेरो कुरा भन्न सक्छु है, म सम्पूर्ण इन्डस्ट्रीको प्रतिनिधित्व गर्न सक्दिनँ। मेरो चाहिँ साथी पनि भएको हुनाले मेरो अर्कै किसिमको एउटा चाहिँ रिलेसन, इन्टिमेसी छ, र अभियसली एउटा चाहिँ सेलिब्रिटीको हिसाबले पनि आएको हो। अर्थ लाग्छ।
रवि दाईले अहिले हिरासतमा हुनुहुन्छ, के लाग्छ सर?
अब यो राज्यको कुरा हो।
त्यही छ तपाईँ।
अब अहिले चाहिँ इन्क्वायरी भइरहेछ, कानुनी मुलुकको त हामीले एप्रिसिएट गर्नै पर्छ, तर अब के हुन्छ यसको रिजल्ट नआएसम्म हामीले केही भन्न सकिँदैनौँ, किनभने अब यो यसको कानुनसँग सम्बन्धित छ। त्यही नै हो।
र के लाग्छ दाइ आज अब के होला, न्यायको जित होला?
अब तपाईँहरू हुनुहुन्छ, म पनि भर्खर आइपुगेँ होइन।
हजुर,
न्यायको त जहिले पनि जित हुन्छ नि, जहिले पनि सत्यको त जित भइहाल्छ। अलिकति सत्य
रविजीलाई फसाउन खोजिएको जस्तो लाग्छ तपाईँलाई?
त्यो अहिले भनिहाल्न मिल्दैन, कि
फसाउन खोजिएको अथवा भुलचुकमा अथवा नजानेर यस्तो भइरहेछ, अथवा कानुनमा ल्याउन लिएको अनुसन्धान मात्र भइरहेको के हो?
होइन। एउटा चाहिँ मृतकको जुन किसिमको चाहिँ अभिव्यक्तिपछि अलिकति राज्यले अनुसन्धान गर्नु चाहिँ जायजै हो। अब यसमा कस्तो किसिमको चाहिँ अगाडि प्रक्रिया बढ्छ त्यो त प्रक्रियामा डिपेन्ड गर्ने कुरा हो।
हजुर,
अब अहिले हामीले यति नेगेटिभली नबुझिहालौँ, किनभने हामी सरकार भनेको हाम्रो गार्जेन हो, हामी सबैले न्याय पाउनुपर्छ। त्यही नै हो, हामी न्यायको आशा गरौँ र हामी त्यसैले पनि म यहाँ छु।
र अब तपाईँ कहिले फर्किनुहुन्छ काठमाडौँतिर, के छ?
अब स्योर छैन, अब म आउने जाने भइरहेको हुन्छ। म भनिहालेँ हिजो गएँ, आज आएँ, अस्ति पनि यहीँ थिएँ
हजुर, तपाईँ भित्र छिर्न पाउने अथवा के छ त्यो कोसिस?
होइन। अस्ति त मैले भेटेँ जतिखेर उहाँ चाहिँ कस्टडीमा हुनुहुन्थ्यो।
हजुर,
अब अहिले यहाँ भर्खरमा आएँ, अब यहाँ थाहा छैन भित्र जान पाइन्छ पाइँदैन, किनभने अलिकति मेरो विचारमा अलिकति मास्कले गर्दाखेरि अलिकति सेक्युरिटी टाइट गरेको होला।
जस्तो उहाँसँग तपाईँको भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ हजुरलाई के भन्नुभयो?
त्यति बेला के भन्नुहुन्थ्यो?
उहाँले एउटै कुरालाई बढी जोड दिनुभएको थियो कि मेरो कारणले कुनै पनि बाहिर हताहत नहोस्, जनताले दुःख नपाओस् होइन, जति पनि उहाँलाई चाहिँ समर्थन गर्नुभएको छ उहाँले दुःख नपाओस्, र यदि सक्नुहुन्छ भने एउटै स्लोगन जताततै गर्नु होला कि जस कि अन्यायमा नपरौँ, न्यायको जित होस् भनेर चाहिँ उहाँले एउटा त्यो कुरालाई चाहिँ कोड गर्नुभएको छ।
जस आफू भित्र हुँदा पनि बाहिर रहेका जनताहरूको अझै पनि चिन्ता गरिरहनु भएको छ।
म पनि जनतै हो, उहाँ पनि जनतै हो, म पनि जनतै हो, पेसामा म पत्रकार हो।
हजुर, हो हो, जो चिन्ता अझै पनि छ उहाँलाई।
चिन्ता त हामी सबैलाई सबैको छ नि, होइन?
हजुर हजुर
हामी सबै नेपाली हौँ, त्यसै गर्दा हामी सबैले हामी सबैको चिन्ता छ, मलाई पनि चिन्ता छ, त्यही भएर त हामी यहाँ।
हजुर हजुर। सम्पूर्ण जति पनि शुभचिन्तकहरू हुनुहुन्छ उहाँलाई के कुरा भन्न चाहनुहुन्छ एउटा?
अहिले धैर्य गर्नु होला, अहिले उत्तेजित भइहाल्नु नहाल्नु होला, त्यही भन्न चाहन्छु। किनभने अलिकति अनुसन्धान गर्न पनि दिनुपर्छ राज्यले, किनभने कानुनी मुलुक आवाज पनि त हुन दिनु पऱ्यो। अलिकति अहिले उहाँहरूले कुनै पनि अपराधी हो भनेर केही घोषणा गरेको छैन। अलिकति दोष लागिसकेपछि अलिकति इन्क्वायरी त भइ नै हाल्छ, त्यो सबैलाई हुने, यसलाई माइनर रूपमा ल्याउँ, यसलाई यति धेरै इस्यु बनाइरहनु पर्दैन। तर पक्कै पनि सत्यको जित हुन्छ। रविजी हामी सबैको साथ छौँ, सम्पूर्ण नेपालीको चाहिँ हाम्रो समर्थन छ, हामी रविजीको साथमा छौँ। उहाँले न्याय पाउनुहुन्छ र उहाँ चाहिँ एक सम्मानको साथ रिहा हुनुहुन्छ। त्यही नै।
हस् हस्, धन्यवाद।
Thank you, thank you, thank you.
ल ल दाइ, फोकसमा हालिहाल्नु है,
नभन भाडा कसैले
फोकसमा हालिहाल्नु है।
नभन भाडा कसैले।
आज हामीले कुनै पनि गाली गलौजहरू कसैलाई, जो राष्ट्र सेवकहरूलाई हामीले गाली गलौज गर्ने धाँधली पूर्ण नगर्नु गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। पहिला सबभन्दा पहिला तपाईँहरूले यति निगरानी गर्नुहोला कि हामी माथि कोही पनि आक्रमण गर्न होटल होला कङ्गारू अनि बाहिरबाट सिराबाट मान्छे ल्याएर उनीहरूले पत्थरबाजी गरेको छ, तर त्यो धाँधली मचाउन खोजिरहेको छ, त्यो मान्छेलाई समातेर हजुरहरूले उपस्थित गराउनु होला। हिजो पनि हामीले देखिसकेका थियौँ, यहाँ एउटा पत्थर हानी ढुङ्गा हानिराखेको थियो, तर त्यो प्रशासनको मान्छे थियो सिभिल ड्रेसमा, तर मैले समात्छु भन्दा भन्दा ऊ निक्लेर गयो, तर ऊ चाहिँ पुलिसको अगाडि भागेन, तर ऊ त्यहीँ बस्यो, पुलिसले उसलाई केही गरेन। तर हाम्रो ध्यान पुगेर, तर मेरो ध्यान पुगेर समात्दा समात्दा ऊ निक्लेर गयो, तर त्यो प्रशासनको मान्छे। तर यस्तो ज्यादा हाम्रो धाँधली मचाइराखेको छ, तर त्यसमा चाहिँ तपाईँहरूलाई निगरानी गरिदिनु। तर उनीहरू आवेशमा आयो भन्दैमा हाम्रो जो शान्तिपूर्ण, हामी गौतम बुद्धमा जन्मिएको मान्छेहरू, तर शान्तिपूर्ण आन्दोलन हामी चाहन्छौँ। शान्तिपूर्ण जो रविको श्रद्धालु हुनुहुन्छ, रविको भक्तजन हुनुहुन्छ, तर त्यो मान्छेले कहिले पनि ढुङ्गा मुढा गर्दैनौँ। किन रविले जहिले पनि न्यायको लागि उ गर्छन्। अहिले हेर्नुहोस् तपाईँहरू देश विदेश तथा जहाँ पनि जानुहोस् तपाईँ।
डोरी किनेको पसल पत्ता लाग्यो, पोस्टमार्टमको अझै त्यो भएको छैन।
लाग्यो भन्ने कुरा।
अझ आजको कोर्टमा चाहिँ अब के हुन्छ भन्ने चिज, यहाँ यदि पोस्टमार्टमको रिपोर्ट आएको भयो भने भित्र आज सरकारी वकिलले पेस गर्न पर्ने हुन्छ। तर मलाई यसअघि पनि अघिल्लो सुनवाईमा त्यहाँ बोलाउँदाखेरि मलाई त्यहाँ भित्र बसिरहेको थिएँ, दिपक बोहरा भने को हो भनेर दुई चारजना पुलिसहरू आए, अनि के हो र भनेर सोद्धाखेरि उहाँलाई बस्न आदेश छैन, उहाँलाई माथिबाटै भित्र बस्न दिने नदिने भन्ने छ भन्यो।
हजुर।
त्योपछि किन त्यस्तो छ, दिपक बोहरा यहाँ हुनुहुन्न भने मैले, अनि तपाईँ नै हो दिपक बोहरा भनेर निकालियो।
ए
आज पनि तपाईँहरूले देख्नुभयो, मलाई गेटमा छिर्न दिएको छैन, माथि कति ठाउँमा सोधिएको भनेको छ, हेरौँ एकछिन फेरि प्रयास गरौँ।
हो, तपाईँहरू भित्र छिर्न नपाउने हुनुभएको छ त्यसो भए।
हो, मलाई मात्रै भित्र छिर्न नदिने
किन त्यस्तो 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 बन्देज तपाईँलाई मात्रै किन बन्देज लगाइयो त त्यसरी?
थाहा छैन। शालिग्राम पुडासैनीले नाम पोलेको मध्ये म पनि हो, दिपक बोहराले कुट्नुहुन्थ्यो यो भनेको छ, तर लास्टमा दिपक बोहरा हो दाइ हुँदैन भनेको छ होइन।
हो, हजुर।
तर मलाई भित्र नछिर्न दिनको कारण पनि हामी बुझौँला है। हस्, thank you.
हस्।
पक्षमा पनि आएका होइनौँ। हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ विदेशमा गएका दिदीबहिनीलाई लगायत सम्पूर्ण महिला दिदीहरूलाई आपद विपद पर्दाखेरि एउटा भन्न जाने एउटा एकदमै राम्रो मान्छे, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँलाई चाहिँ केही आपद पऱ्यो भने हामी भन्न जाने मान्छेलाई चाहिँ राम्रो काम गर्ने मान्छेलाई उहाँले थुन्नु भएको छ र शान्तिपूर्ण आन्दोलन हामीले गरेका छौँ। अघि हाम्रा दिदीबहिनीहरूलाई पुलिसले तानेर लिएर गए। पुलिस महिला प्रहरी कहाँ जानुभएको थियो? महिला प्रहरीहरू हुनुहुन्थेन। किन त्यसरी महिलालाई पुलिसले तानेर लानुभयो? हामीले उहाँहरूमाथि के अन्याय गरेका थियौँ? हामीले जुठा भाँडा छोडेर आफ्ना दिदीबहिनीहरू भाँडा कपडा बच्चाहरू छोडेर रवि दाईको न्यायको लागि र पुडासाई शालिग्राम पुडासाईको लागि हामी उहाँको न्यायको लागि आएका छौँ। यसरी देशमा भ्रष्ट गरेर मनपरी गरेर महिलालाई जे मन लाग्छ त्यही गरेर यस्तो गर्न पाइँदैन। यो भ्रष्टाचारीहरूको एकदम ठुलो गिरुवा हो। यो गिरुवाहरूले देशमा भ्रष्टाचार गर्न पाउनुहुँदैन।
पत्रकार जति कोही फाँसी लगाउने, कोही जेलभित्र हाल्दैछ।
यस्तो भएको पत्रकार जस्ता मान्छेलाई त यस्तो गर्छन् भने सर्वसाधारण मान्छेलाई के गर्लान्?
पत्रकार साथी हो, पत्रकार साथी हो, तपाईँहरू सचेत रहनु।
हामी दिदीबहिनीहरू तयार छौँ।
तपाईँहरूले। पनि त्यस्तै ल्याएर झुडाउन सक्छ, तपाईँहरूलाई नि ल्याएर भित्र कोच्न सक्छ।
रविलाई जुन दिनदेखिसम्म यहाँ निकाल्दैन तबसम्म रविलाई ननिकालेसम्म हामी छाड्ने हान्न तयार छौँ।
हेर्नुहोस्, सचेत रहनुहोस्, तपाईँहरूको हामी सपोर्ट दिन्छौँ, तपाईँ सचेत भएर हिँड्नुहोस्।
हाम्रो लागि सबैको लागि राजा हो उहाँ। राजा जस्तो मान्छेलाई त्यसरी कुटेर राम्रो काम गर्ने मान्छेलाई, सबै नराम्रो मान्छे गर्ने मान्छेलाई त्यस्तो कहिले पनि गर्नु हुँदैन।
तपाईँहरूको तलब कति छ? के आफै झुडिनुहुन्छ कसैको विरोधमा?
एउटा जागिर खाने मान्छेले थोरै तलब दियो भनेर मरेको कहाँ छ? कतै थाहा पाउनु भएको छ? यो सरासर अन्याय हो। झुन्डाएर मारिएको छ, शरीरभरि दाग लागेको छ। कङ्गारू होटेलको सानादेखि ठुला मान्छेलाई यसलाई चाहिँ करेन्ट लगाएर यहाँ निकाल्नुपर्छ। सब कुराहरू चाहिँ हाम्रा दिदीबहिनीहरू सबजना आज शारदानगरदेखि लिएर पुनः क्यान्सर हस्पिटलबाट जुठा भाँडा छोडेर पनि दौडेर आउनुभएको छ। यहाँ मिडिया लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
होटल साउलाई ल्याउनु पर्यो, होटल साउलाई ल्याउनु पर्यो।
होटल साहुलाई लिएर आएर पहिला करेन्ट लाउनु पर्यो। जसरी शालिग्राम पुरसाईलाई मारिया छ त्यसरी नै मार्नुपर्छ। एउटा देशको सही कुरा गर्ने मान्छे त मार्न सकेन भने यो देशमा को